सुरेश प्रसाद यादव हो। हाम्रो घर चाहिँ कटहरिया नगरपालिका 1 नम्बर वार्ड घोसेरवा हो। म यो श्री महिला प्राविको
महिला प्रावि है सुरेश सर।
हजुर
अब करिब करिब तराईका विद्यालयहरूको धेरै समस्या हुन्छ। विद्यार्थीहरू विद्यालय नआउने, अभिभावकले सरकारी विद्यालयमा पढ्नको लागि पठाउनलाई समस्या मान्ने, अब सरकारी विद्यालयमा पढाइ हुँदैन भन्ने गुनासो पनि धेरैतिर आएको छ हैन।
आएको छ।
अब महिला यो प्राथमिक विद्यालय छ, यसको अवस्था, यहाँका अभिभावकको सक्रियता अथवा तपाईहरूलाई सरोकारवाला निकायले गरेको केही सहयोग छ?
सरकारवाला यो हाम्रो नगरपालिकाले एउटा हाम्रो यो तपाईँको नगर प्रमुख हुँदाखेरि एउटा यो अफिसको लागि मात्र 10 लाख रुपियाँ दिएको थियो। हामी अफिस बनाए। हाम्रो यहाँको अभिभावक छ, अभिभावक सरकारी स्कुलले बढी रुचि हुँदैन, सरकारीमा भन्छ पढाइ हुँदैन। म भन्छु अभिभावकहरूलाई, तपाईँ बच्चा पठाउनुहोस्, तपाईँ नभए पालो पालो एक दिन आएर हेर्नुहोस् टिचरले पढाइरहेछ कि छैन। यहाँको अभिभावकहरू त ठिकै छ, तापनि अलि पैसा भयो भने बोर्डरतिर जान्छ बच्चाहरू, त्यति हो।
समस्या तपाईँले अघि पनि भन्नुभएको छ, गरिब, दलित र विपन्नका बालबच्चाहरू पढ्न आउनको लागि उनीहरूलाई घरैको कामबाट फुर्सद हुँदैन हो।
हुँदैन। हो
अब अभिभावकहरूले पनि तिमी पढ्न जानुपर्छ बाबु भनेर स्कुल पठाउनको लागि त्यति धेरै चासो नदिएको अवस्था हामीले पाएका छौँ।
हो, त्यही हो।
त्यही हो अवस्था।
हजुर, हो, त्यही हो।
त्यसलाई चिर्नको लागि तपाईँहरूले के गर्नु भएको छ अहिलेसम्म?
हामी घर दैलोमा घर पुगेर अभिभावकलाई चित्त बुझाएर सर पठाउनुहोस् तपाईँ आफ्नो बच्चा, तपाईँको बच्चा कम्तीमा एक महिना एक हप्तामा टेस्ट गर्नु, हाम्रो बच्चा के सिक्यो, तापनि अभिभावकहरूलाई त्यति चासो हुँदैन।
सुरेश सर, तपाईँहरूमा पनि केही कमी कमजोरी छ कि? तपाईँहरूले पनि सुधार गर्नुपर्ने कुराहरू केही छ कि?
हामीहरूमा पनि कमी कमजोरी छ। हामी टाइममा आउने र बालबालिकालाई नआएको बालबालिकालाई घर पुगेर बोलाउने यो पनि गर्नुपर्छ। त्यति
तपाईँबाट भएको छ कि छैन त्यो कामहरू?
हामी त गरेका छौँ। हामी त त्यो रामटोलमा गएर सोध्नु, सुरेश सर आउँछ बच्चा बोलाउन कि आउँदैन, उहाँको अभिभावकले नै तपाईँले जवाब दिनुहुन्छ। आउँछ
अब विद्यार्थीहरूलाई विद्यालयमा आकर्षित गर्नको लागि हामीले त्यो किसिमको वातावरण विद्यालयमा तयार गर्न सक्यो कि सकेनौँ भन्ने कुरा हुन्छ कि हुँदैन सर?
हुन्छ।
के के आवश्यकता हुन्छ एउटा विद्यालयमा विद्यार्थीलाई ल्याउनको लागि, आकर्षित गर्नको लागि?
हाम्रो अभिभावक भेला न टाइममा नभएर अभिभावकलाई चित्त नबुझाएर त्यही अहिलेको समस्या
त्यो एउटा समस्या हुन्छ। शिक्षालाई महत्त्व दिएर काम गर्ने पालिकाहरू एकदमै बिरलै मात्रामा पाउँछौँ होइन?
हो। हो सर,
नगरपालिकाको पनि केही कमी कमजोरी त्रुटि छ,
छ। अब नगरपालिकाले हामीलाई के गर्नुहुन्छ, अनुगमन गर्नुहुन्न। अब अनुगमनमा आयो भने हामीहरूलाई पनि हुन्छ नि, नगरपालिकाबाट अनुगमन आयो, हामी टाइममा आउने, टाइममा बच्चाहरूलाई राम्रोसित पढाउने, टोयलेट राम्रो छैन, वाल पर्खाल छैन,
त्यो किसिमको हेरिदिनु पर्यो उहाँहरू आएर।
हो हेरिदिनु पर्यो, हेरिदिनु पर्यो।
अब अहिले शिक्षा संयोजकको रूपमा सुरेन्द्र ठाकुरजी हुनुहुन्छ, सह शिक्षा संयोजकमा चन्द्रिका दास हुनुहुन्छ।
हजुर हजुर, हजुर,
उहाँहरू आफै पनि शिक्षक कर्मचारी हुनुहुन्छ।
हो।
उहाँहरूले चाहिँ तपाईँहरूको समस्या सुन्नुहुन्छ कि सुन्नुहुन्न?
हामी समस्या त हामी एकदम बकाइदा लेखेरै दिन्छु। उहाँले अब उहाँको भन्दा अगाडिको सरले सुन्नुहुन्न, उहाँ त हामीहरूको सुन्छ भन्छ, माथि केही भन्दैन, हामी के गर्ने, त्यति त हो।
ए, माथिल्लो निकायसम्म तपाईँहरूको पहुँच पुगेन।
पुगेन हाम्रो शिक्षा शाखासम्म मात्र पुग्छ।
त्यो एउटा कारण चाहिँ प्रमुख प्रशासक या अधिकृतजीहरू आउने जाने आउने जाने भएर पनि त्यो किसिमको बिग्रिएको हुनसक्छ कुराहरू होइन?
आउने जा हो हो हो। प्रशासन अझ यहाँ टिक्नुहुन्न, एक हप्ता एक महिना टिक्छ, यहाँबाट गइहाल्नुहुन्छ। अब समस्या त त्यसको टेबलमा गयो, अब समस्या सोल्भ गर्ने बेला सर्व भएर गयो।
त्यो समस्याले पनि तपाईँहरूको शिक्षा प्रभावित भएको छ है।
हो हो सर, हो।
अब यी विपन्न दलित बालबालिकालाई विद्यालयमा ल्याउनको लागि अझ हामीले के गर्न सक्छौँ?
अब
खाजालाई अलि बढाउन सक्छौँ कि अथवा छात्रवृत्तिका कुराहरू अगाडि ल्याउन सक्छौँ कि के गर्न सक्छौँ?
हामी अब यो विद्यार्थी ल्याउनको लागि हामीलाई निःशुल्क प्यान्ट सर्ट दिनुपर्छ, ब्याग दिनुपर्छ, खाजाको पोलिसी अरू बढाउनुपर्छ। त्यसो भए अलिक बच्चा बढिन्छ।
त्यो आउन सक्छ। तपाईँको सुझाव हो त्यो।
हो, जसरी हाम्रो यो डुमरियामा भएछ, सबै बच्चालाई 1 देखि 10 सम्मको बच्चालाई प्यान्ट सर्ट जुत्ता ब्याग दिएको छ।
हजुर,
यहाँको अभिभावकले भन्छ त्यहाँ कहाँबाट पैसा आयो, उहाँको स्कुलले बाँट्नुभयो, तपाईँ किन बाँट्नु भएन,
तपाईँको स्कुलमा खोइ
खोइ त्यही भनिरहेको थियो। अब त उहाँले नगर प्रमुखको गाउँ हो, उहाँले दिनुभएछ, कसरी बजेट मिलाउनु भएछ, हाम्रोतिर त त्यो बजेट आएन।
त्यो इमेजमा कति विद्यार्थी छन् सर?
115 जना हाम्रो।
115 जना छन्।
हजुर, उपस्थिति त्यही हो 70देखि 75-80 सम्म।
उपस्थिति कति छ? मेला महोत्सव अनि यो पूजा आजाले पनि बालबालिकालाई पढ्नको लागि प्रभावित पार्दो रहेछ।
त्यही त अभिभावक अनुसार बच्चालाई पनि असर पर्छ। अभिभावकले अब बच्चालाई बढी टाइट नगर्ने, मेला लाग्यो बुवा म मेला जान्छु, ल ठिक छ आज मेला घुम्नुहोस्, अभिभावकको कमी त्यसमा
हाम्रा पनि कमी कमजोरी त्रुटि होलान्।
होला। अब हाम्रो
अब हामीले पनि विद्यार्थी ल्याउन सकेनौँ होला, विद्यार्थीलाई आकर्षण गर्न सकेनौँ होला, सम्बन्धित निकायले साथ दिएन होला, त्यसकारण पनि बालबालिकाहरू सरकारी विद्यालयतर्फ आउन आकर्षित भइरहेका छैनन्।
हो त्यो पनि होला सर, हो
त्यसलाई तपाईँ स्वीकार्नुहुन्छ होइन? दिवा खाजा के छ, चलिरहेछ?
चलिरहेको छ हाम्रो दिवा खाजा। आज हाम्रो हिजो हलुवा थियो, आज हाम्रो चना चिउरा छ, 1:30 बजी चल्छ।
रेगुलर चल्छ। के भन्नुहुन्छ? तपाईँको यो अन्तर्वार्ता म सम्बन्धित सबै निकाय कहाँ पठाउँछु। सम्भवतः तपाईँका समस्यालाई सम्बन्धित निकायले समस्या समाधान गर्ने केही विचार पनि गर्नुहुन्छ होला उहाँहरूले, होइन?
हो ठिकै छ, उहाँले विचार गर्ने हाम्रो समस्या सल्भ भयो भने भइहाल्यो नि।
अरू के छ विद्यालयको समस्या तपाईँले सुनाउनु पर्ने?
हाम्रो विद्यालयमा बढी समस्या छैन, टोयलेट राम्रो छैन, यो वाल पर्खाल छैन, कोठा त पुगी त्यति विद्यार्थीभन्दा राम्रै छ, कोठाहरू पुगेछ, अफिस पनि राम्रै छ, त्यति दुईटा समस्या हो।
शिक्षक समस्या छैन?
शिक्षक समस्या त एउटा भोलन्टियर दिएको छ, त त्यो पनि त्यसको नियुक्ति छैन। हाम्रो विद्यालयको अनुदान आउँछ, त्यसबाट हामी मिलाएर खुवाएर राखेका छौँ।
काम गराइरहनु भएको छ।
शिक्षक त पनि चाहियो, बाल विकास यस्तै खाली छ, पठाइरहेको छैन, दुईचोटि हाला गरेर पठाउँछु पठाउँछु, अब कहाँ कहाँ पठायो, यो महिला ग्रामीण पठाएन।
सरले पनि मेरा पनि केही कमी कमजोरी त्रुटि छन् भन्ने कुरा चाहिँ स्वीकार्नुहुन्छ तपाईँले पनि, होइन?
हो सर।
हुन्छ, महत्त्वपूर्ण समय र संवादका लागि सरलाई धेरै धेरै धन्यवाद दिन।